सहकारी ठगी प्रकरणको अबको बाटो के होला? रवी लामिछाने कहिले पक्राउ पर्लान्? सहकारी ठगी प्रकरण अध्ययन गर्न बनेको संसदीय छानबिन समितिको प्रतिवेदनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछाने भर्सेस सहकारीका बचतकर्ताको अवस्था देखिएको छ। सहकारीमा ठगिएका बचतकर्ताहरूले छिटोभन्दा छिटो रवी लामिछानेलाई पक्राउ गरेर अनुसन्धान थाल्न राज्यका निकायलाई दबाब बढाएका छन्। आफूहरूले खाई नखाई जम्मा गरेको रकम लामिछाने सहितका व्यक्तिहरूले हिनामिना गरिदिएको उनीहरूको आरोप छ। उनीहरूले दैनिक जसो देशका ठाउँ ठाउँमा प्रदर्शन गरेर पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गर्न माग गरिरहेका छन्। गोर्खा मिडिया नेटवर्कमा आएको सर्वसाधारणको बचत रकम अपचलनमा उनी दोषी देखिएको भन्दै संसदीय विशेष छानबिन समितिले कारबाहीको सिफारिस गरिसकेको छ। सरकारले आइतबार अर्थात् असोज 6 गते समितिको प्रतिवेदन कार्यान्वयन गर्न मातहतका निकायलाई निर्देशन दिए लगतै गोर्खा मिडिया नेटवर्कमा सञ्चालक रहेका छविलाल जोशी पक्राउ परे। उनको पक्राउपछि रासोपा सभापति लामिछाने त्रसित बनेका छन्। सहकारी पीडितहरूले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा प्रहरी किन डराएको भन्दै प्रश्न गर्न भ्याएका छन्। पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि प्रहरीले समितिको सिफारिस कार्यान्वयन सुरु भएको उद्घोष गरेको छ। आफूले सहकारीबाट पैसा ल्याउने प्रक्रियामा कुनै भूमिका नखेलेको र सहकारीबाट आइसकेको रकम कार्यालय प्रयोजनमा प्रबन्ध निर्देशकको हैसियतमा मात्र खर्च गरेको लामिछानेले बताउँदै आएका छन्। संसदीय समितिले अहिले छानबिन गरे पनि जीवी राईले सञ्चालन गरेका सहकारीहरूमाथि प्रहरीले पहिल्यै अनुसन्धान भ्याइसकेको थियो। प्रहरीले जिल्ला अदालतमा अभियोग पत्र समेत दायर गरिसकेको छ। अहिले गृहमन्त्रीको निर्देशनपछि गोर्खा मिडियाका सञ्चालकहरूमाथि प्रहरीले फेरि नयाँ अनुसन्धान सुरु गरेको हो। पक्राउ परेका जोशीमाथि प्रहरीले ठगीमा मात्र नभएर सङ्गठित अपराधको कसुरमा पनि म्याद लिएको छ। यसको मतलब उनलाई 60 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न सक्छ। बीचमा सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गर्ने योजना रहेको प्रहरी निकट स्रोतले जनाएको छ। यता जोशीले सोमबार जिल्ला अदालतमा हाजिर गर्दा बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग राखेका छन्। मलाई जरुरी पक्राउ पुर्जी जारी गरेर ल्यायो, त्यो जरुरी थिएन। भागेर जाने भएको भए पहिल्यै जान सक्थे, उनले भनेका छन्। म बाहिरै रहेर पनि अनुसन्धानलाई असर पर्दैन, मेरो पासपोर्ट अदालतले राखे हुन्छ, नभए तारेखमा रहेर मुद्दा लड्न पाऊँ। जोशीले आफू व्यक्तिगत रूपमा दोषी नभएको दावी गरेका छन्। व्यक्तिगत रूपमा दोषी छैन, सूर्यदर्शनको विवाद हुनुभन्दा पहिले नै म त्यहाँबाट बाहिरिएको छु। अदालतमा उनले भनेका थिए। यस्तै उनले मैले पैसा चलाएको पनि छैन। समितिले कारबाही सिफारिस गरेका मध्ये राई अहिले फरार छन्, रम्तेल भने थुनामा छन्। यो प्रकरणमा प्रहरीले ठगी तथा सङ्गठित अपराधमा मात्र अनुसन्धान गरेमा बढीमा 60 दिनभित्र को को प्रतिवादी बन्नेछन् भन्ने तय हुनेछ। प्रहरीले पक्रन चाहेकाहरूलाई यही अवधिभित्र पक्राउ गरिसक्नुपर्छ। अदालतमा अभियोग पत्र दायर भएपछि पक्राउ नपरेका प्रतिवादी सोझै अदालत हाजिर हुन सक्नेछन्। त्यसपछि प्रहरीले पक्राउ गरिहाले पनि 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनुपर्छ। प्रहरी स्रोतले पूर्व गृहमन्त्री लामिछानेलाई भने आज भोलि नै पक्राउ गर्ने सम्भावना नरहेको बताएको छ। किन होला यो तपाईलाई चासो लागेको होला। यो राजनीतिक मुद्दा भएकाले प्रहरीले माथिकै आदेश पर्खने स्रोतको भनाइ छ। अहिलेसम्म लामिछाने विरुद्ध प्रहरीले पक्राउ पुर्जी लिएकै छैन, लिइहाल्ने सुरसार पनि छैन। प्रधानमन्त्री केपी शर्मा ओली अहिले अमेरिकामा छन्। यता प्रहरी प्रधान कार्यालयका उच्च अधिकारीले प्रधानमन्त्री फर्किएपछि मात्रै रविका विषयमा निर्णय लिने बताएका छन्। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका छन्। उनको भ्रमण तालिका 10 दिन लामो छ। उनी असोज 14 गते मात्र स्वदेश फर्कनेछन्। यस्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर पनि अहिले स्वदेशमा छैनन्। इन्टरपोलको बैठकमा भाग लिन उनी ग्रिसमा छन्। उनी असोज 15 गते फर्कने कार्यतालिका छ। प्रधानमन्त्री र आइजिपी दुवै देश बाहिर रहेको हुँदा पूर्व गृहमन्त्री विरुद्ध प्रहरीले तत्कालै कुनै पनि कदम चाल्ने सम्भावना नरहेको स्रोतले बताएको छ। छवि पक्राउ परेसँगै यता रवि भने भयभीत बनेका छन्। अहिले रवि आफूलाई जोगाउन कार्यकर्ताहरूलाई आह्वान गरिरहेका छन्। उनले कार्यकर्तालाई उस्काउन खोजिरहेका छन्। निर्दोष करार मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा लामिछानेलाई पक्राउ गर्न नदिने रणनीति नै बनाएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पक्राउ परेको अवस्थामा पार्टीलाई ठूलो राजनैतिक क्षति हुने भन्दै सरकारलाई दबाब दिनुपर्ने रासोपाका नेताहरू बताउँछन्। रासोपाले कार्यकर्ता काठमाडौँमा उतार्ने योजना नै बनाएको छ। जुनसुकै बेला प्रहरीले रविलाई पक्राउ गर्न सक्ने सम्भावना देखेपछि रासोपाले सरकारलाई दबाब दिने रणनीति लिएको हो। आइतबार काठमाडौँ उपत्यकाका तिनै जिल्लाका नेता कार्यकर्तालाई पार्टी कार्यालय काठमाडौँको चमतीमा भेला पारेको थियो। सोमबार पनि बिहानैदेखि उनीहरू पार्टी कार्यालयमा भेला भए। पक्राउ गर्नै नदिन कम्तीमा 15 दिन यो अभियान चलाउन पार्टीले निर्देशन दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले बताएका छन्। जोशी पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि निकै अत्तालिएका छन्। कतै सभापतिलाई पक्राउ गरिहाल्ने त होइन भन्ने भए उनीहरूमा पनि छ। रासोपाका केही नेताहरूको मत भने रविलाई कानुन अनुसार कारवाही गर्नै पर्नेछ। यता केही नेताले भने लामिछानेलाई प्रहरीले जुनसुकै बेला पक्राउ गर्न सक्ने भएकाले केही दिन देशभर आन्दोलन चर्काउन सुझाव दिएका छन्। रविलाई पक्राउ गर्न लागि हल्ला चलेपछि देशभरका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता रुष्ट छन्। उनीहरूले सामाजिक सञ्जालबाट सरकारको रवैयाको विरोध गर्न आह्वान गरिरहेका छन्। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि उनीहरूले रासोपाका समर्थकहरूलाई सरकार विरोधी अभियानमा सहयोग गर्न अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नेता कार्यकर्तालाई हाई अलर्टमा बस्न र सडकमा प्रदर्शनका लागि तयारी अवस्थामा रहन सर्कुलर नै जारी गरेको छ। पक्राउ पर्नु अघि नै प्रतिवादको अपिल गर्न रवी लामिछाने आफै उपप्रधानमन्त्री एवं गृहमन्त्री हुँदा गोर्खा मिडिया नेटवर्कबारे निकालेको निष्कर्षहरूलाई आधार मानेका छन्। जबकि गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी रकम अपचलनमा रवी लामिछाने सहितका व्यक्तिहरू संलग्न रहेकाले प्रचलित कानुन बमोजिम कारवाही गर्न भन्ने संसदीय समितिको निष्कर्षमा रासोपाकै सांसदको समेत हस्ताक्षर छ। संसदीय छानबिन समितिको सदस्य रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले उक्त प्रतिवेदनमा फरक मत राखेकै छैनन्। यसले पनि रासोपाभित्रका एकाथरी नेताहरू रविलाई कारवाही गर्ने पक्षमा रहेको भन्ने धेरैको बुझाइ छ। रासोपाको कार्यकर्ता उतार्ने निर्णय हेर्दा यो पार्टी विधिको शासन र विद्यमान राज्य प्रणाली अस्वीकार गर्ने पक्षमा रहेको प्रष्ट देखिएको राजनैतिक विश्लेषकहरू बताउँछन्। कुनै पनि घटनाको अनुसन्धानमा प्रहरीले अपनाउने प्रक्रियाको प्रतिवादमा कार्यकर्ता उतार्न थाल्ने हो भने विधिको शासनले काम गर्न नसक्ने विश्लेषकहरू भन्छन्। 30 फागुनदेखि काङ्ग्रेसले लगातार रवी लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग राखेर प्रतिनिधि सभाको बैठक नै अवरुद्ध गर्यो। अन्ततः गत जेठ 15मा एमाले सांसद सूर्य थापाको नेतृत्वमा समिति बन्यो। यो समितिले 99 दिन लाएर प्रतिवेदन तयार पारेपछि रासोपाका नेताहरू अहिले अत्तालिएका हुन्। 31 भदौमा समितिको प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत हुनासाथ रासोपाका नेताहरूले रवी लामिछानेले क्लिन चिट पाएको दावी गरे। तर सरकारले समितिको सिफारिस बमोजिम कारवाही बढाएपछि प्रहरी पक्राउ विरुद्ध प्रतिवाद गर्ने निष्कर्षमा रासोपा पुगेको हो।